वैशाख 30 गते हुने स्थानीय निर्वाचन नजिकिँदै गर्दा देशका सम्पूर्ण पार्टीको तथा सबै जिल्लाका मेयर, उपमेयर, ओडा अध्यक्ष तथा ओडा सदस्यहरूबीच गठबन्धन हुनुको साटो आफ्नै पार्टीमा तालमेल बिग्रिरहेको छ। देशको कतिपय ठाउँमा त झैझगडा समेत भइरहेको छ। जनताले चाहेको प्रतिनिधि भन्दा पार्टीहरू आफैले प्रतिनिधि तय गर्दछन्। गाउँठाउँमा परेको समयमा सेवा सुरक्षा दिन भन्दा आफ्नो सत्ता कसरी टिकाउने भन्ने विषयमा नेताहरू अलमल्ल परेका छन्। तर जब चुनाव नजिकिँदै गर्छ तब गाउँठाउँ आएपछि नेताहरूको हालत यस्तो नभए कस्तो हुन्छ त? नेपालीमा एउटा उखान नै छ नि, हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै हो। त्यस्तै भएका छन्। निर्वाचन लड्ने समयमा जनतालाई विभिन्न प्रलोभन देखाउने, यो सेवा दिन्छु त्यो सेवा दिन्छु भन्ने, तर जब सत्तामा पुग्छन् अनि उही उखानको पारा झैँ भत्ता पचाउने र झारा टार्ने बाहेक अरू काम हुँदैन। यदि आफ्नो पदको गर्व गरेर भोट माग्छन् र उम्मेदवारी मनोनयन दर्ता गर्दछन् भने जनताहरूले चाहेको आवश्यकता, सुरक्षा र सेवा दिन प्रत्यक्ष रूपमा तयार हुनुपर्दछ, न कि भाषणमा मात्र सीमित। तब मात्र खुसी नेपाली समृद्ध नेपाल बन्छ र जनताहरूले पनि खुसी खुसी।
सञ्चालनको मुख्य अङ्ग राजनीतिक गरेपछि चुनाव मुख्य अङ्ग बन्ने गर्छ। तर चुनाव के को लागि भन्ने कुरा मुख्य प्रश्न हो। जनताको सेवा सुविधा, जनताको विकास, देशको विकास र समृद्धि राजनीतिले गर्छ भन्ने प्रचलन छ। तर यहाँ कहाँ त्यस्तो छ र? यहाँ त भाषण जनताको लागि, काम आफ्नो लागि, फाइदा आफ्नो लागि भन्ने जस्तो भइरहेको छ। यसै सिलसिलामा फेरि चुनाव दोहोऱ्याएर आएको छ। स्थानीय चुनावको माहौल तातिरहेको छ। स्थानीय चुनाव के का लागि, कसैको लागि, पदको लागि र गरिब गुरुवाको लागि, गरिबहरूको लागि तातो घाममा बसेर उभिएर लाइनबद्ध भएर चुनाव हाल्नको लागि। तर यी चुनाव हाल्नेको दिनशैली जस्ताको तस्तै छ। तर यी चुनाव जित्नेहरूको जीवनशैली हेर्नुहोस् त कस्तो छ। आज मनोनित गर्दा नै देखिन्छ दृश्यमा, हेर्नुहोस् कस्ता व्यक्तिले चुनावी मनोनित गर्दैछन्, कस्ता व्यक्तिले चाहिँ टिकट पाएका छन् भन्ने कुरा हामीले प्रत्यक्ष देख्न सक्छौँ र चिनेका छौँ, जानेका छौँ। र यी व्यक्तिले झुटो आश्वासन देखाएर जनतालाई झुक्काएर भने पनि जित्छन्। र कस्ता व्यक्तिले जित्छन्? जोसँग पैसा छ, जोसँग पावर छ, जसले चाहिँ जनतालाई ढाक्न सक्छ, त्यस्तै व्यक्तिहरू मात्रै जनप्रतिनिधि हुने गरेका छन्।
हिमाल पहाड तराई सम्पूर्ण नागरिकको दुःख बिसाउने यो हो गुनासो चौतारी।
तर जनप्रतिनिधि हुन पनि कहाँ सजिलो छ र? यहाँ त लडाइँ लडेर, पार्टीभित्र नै लडाइँ लडेर चाहिँ टिकट पाउने प्रयास गर्नुपर्छ। तर यहाँ अर्को कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ, जोसँग शक्ति छ, जसले चाहिँ आफ्नो चाहिँ निकट छ, त्यसले टिकट पाउँछ। अनि जनताको प्रतिनिधि खोज्दै गर्छौँ हामी, जनताले एउटा चाहिँ आश्वासन खोज्दै गर्छौँ, जनताले न्याय पाउँछौँ भनेर खोज्दै गर्छौँ, एउटा स्वतन्त्रको कुरा गर्छौँ, न्यायको कुरा गर्छौँ, अनि समानताको कुरा गर्छौँ। कहाँ छ समानता, कहाँ छ न्याय, कहाँ छ चाहिँ राष्ट्रको प्रेमी भन्ने नेताहरू? हामी बारम्बार झुकिरहेका छौँ, अब नझुक्यौँ भन्नको लागि पनि यो सन्देश दिन चाहन्छु। यस्ता भिडियोहरू, यस्ता सामग्रीहरू हामी सकेसम्म कैद गर्ने गर्छौँ। यो कैद गरेर तपाईँहरू माझ पुर्याउने गर्छौँ। अब हरेक नागरिक, हरेक सचेत नागरिकहरूले यो दृश्य हेरेर अनि आफ्नो क्षेत्रबाट, आफ्नो चाहिँ एउटा भूगोलबाट सही र असत्य या सही हो या गलत हो भनेर आफ्ना हुन सक्छन्। कतिपय वृद्ध बुवा आमालाई झुकाएर चुनाव जित्ने एउटा प्रयत्न गरिरहेका छन्। तर हामी युवाहरूले अब यस्ता झुटा, यस्ता अपराधी गतिविधिमा लागेका, भ्रष्टाचारमा संलग्न भएका ठुला दलबाट टिकट लिएर पैसाले चुनाव, ठुला दलबाट पैसाले टिकट किनेर जनप्रतिनिधि बन्न खोज्नेहरूलाई खबरदारी गर्दै यस्ता दिनहरूमा आइन्दा हामी जनताले पनि गल्ती नगर्ने प्रतिबद्धता गरौँ भन्न चाहन्छु।